मैले सुनेअनुसार उनकी 20 वर्षीय अर्धाङ्गिनीले आफ्नो पतिको देहान्तलाई खप्न नसकेर आत्मदाह गरेको अथवा मृत्युवरण गरेको भन्नेसम्म पनि मैले सुनेको थिएँ। गत वर्ष देहरादुनमा म एउटा प्रस्तुतिलाई लिएर उत्तराखण्ड गएको थिएँ। त्यहाँ पनि उनीहरूले नेपालले हामीमाथि ठुलो जहिले पनि दुःख दिन्छ, सुरक्षा बिगारिदिन्छ, माओवादी उचालेर हामीलाई खन्याइदियो सम्म भने। मेक्सिकोमा वाल लगाउने भन्ने कुरा लिएर आएर त्यही एजेन्डामा चाहिँ ट्रम्पले त्यहाँ चुनाव पनि जिते। एउटा राष्ट्रवादी धार चाहिँ ग्लोबल्ली ब्रेक्जिटको कुरा त्यही हो युकेको, र ट्रम्पको कुरा त्यही हो, मोदीको विजयको कुरा पनि त्यही हो। अब हाम्रो चाहिँ के हो त भन्ने कुरा आयो।
हजुरको कति दिनको भ्रमण हो?
यो मेरो 4 दिन पुणेमा हुन्छ, त्यहाँ मेरो एउटा प्रेजेन्टेसन छ। त्यसपछि 6 दिन मेरो राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा मेरो रेगुलर फलोअप हो। हरेक वर्ष मैले त्यहाँ जानुपर्छ। 6 दिन म त्यहाँ रहन्छु। अल टुगेदर 15 दिन जतिको भिजिट हुन्छ यो।
15 दिनको भिजिटमा हजुरको कार्यक्रमको अलिकति विस्तृत जानकारी दिनु न, के के छ?
यो पुणेमा चाहिँ त्यो महाराष्ट्र तिलक महाराष्ट्र विद्यापीठ भन्नेको एउटा इन्टरनेसनल कन्फरेन्स छ। त्यो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामका सेनानी बाल गङ्गाधर तिलक, जो चाहिँ निकै नै महत्त्वपूर्ण नेता मानिन्छन् स्वतन्त्रता कालका र एउटा फेजको नेतृत्व गर्छन् उनले। उनको विचारलाई आजको विश्वसँग जोड्ने अभिप्रायबाट त्यो युनिभर्सिटीले विश्वभरिका 100 देशका बौद्धिकहरू, इतिहासविदहरू, राजनीतिज्ञहरूलाई आमन्त्रण गरेर पुणेमा यो कार्यक्रम आयोजना गर्न लागेको हो। र history and political survey of Nepal भन्ने मेरो विषय छ। नेपालको इतिहास र यहाँको राजनीतिको जो विकासक्रम छ त्यो दुईटाको बारेमा मैले त्यहाँ विशद चर्चा गर्छु। त्यो 1 घन्टाको प्रस्तुति हुनेछ भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। त्यसमा विचार विमर्शहरू हुनेछन् र त्यो विश्वविद्यालयले चाहिँ तिलक आइडियोलोजीलाई ग्लोबलाइज गर्ने, आजको पिँढी, भारतीय पिँढी र विश्वभरिको पिँढीसँग जोड्ने र यसलाई चाहिँ विश्वव्यापी बनाउने अभिप्रायबाट यो कार्यक्रम गरेको भन्ने मलाई निम्ता दिएको कागजमा उल्लेख गरिएको थियो। त्यसमा नेपालको तर्फबाट, किनभने भारतको स्वतन्त्रता सङ्ग्रामदेखि लिएर भारतका सबै परिवर्तनहरूमा सँगसँगै भारतको सीमा रक्षामा समेत पनि नेपाली रगत र पसिना बगेको छ। पछिल्लो पटक गोर्खाका हाम्रा एकजना थापा भन्ने 27 वर्षीय युवकले त्यसमा ज्यान गुमाएका छन्। तिनका 75 वर्षीय पिताले भर्खर मात्रै आफ्नो छोराको काजक्रिया सकेका छन्। मैले सुनेअनुसार उनकी 20 वर्षीय अर्धाङ्गिनीले आफ्नो पतिको देहान्तलाई खप्न नसकेर आत्मदाह गरेको अथवा मृत्युवरण गरेको भन्नेसम्म पनि मैले सुनेको थिएँ। त्यसलाई मैले भेरिफाई गर्न पाएको थिइनँ। महत्त्वपूर्ण कुरा चाहिँ के भने यो 7 वर्षको अन्तरालमा भारतीय सिमानाको रक्षा गरिरहँदा 7 जना नेपाली युवाहरूले ज्यान गुमाएका छन्। अहिले पनि नेपाली सेनामा के नभए भारतीय सेनामा के नभए 50,000 नेपाली युवाहरू भारतको आन्तरिक र बाह्य सुरक्षामा खटिएको भन्ने छ। यी सबै कुराहरूलाई त्यहाँ उठाउने, कसरी हाम्रो देश बन्यो, यसको नाम कसरी रह्यो, युद्ध कसरी नेपाल अङ्ग्रेज युद्ध कसरी भयो, जङ्गबहादुरले सिपाही म्युटिनीमा कसरी अङ्ग्रेज साम्राज्यको पक्षमा साथ दिएर भारतीय जनताप्रतिको नगर्ने व्यवहार गरे, कसरी हामीमाथि सुगौली सन्धि थोपरियो, कसरी हामीले आजको एक तिहाई भूगोल गुमायौँ, कसरी हाम्रो स्वतन्त्रतामाथि अङ्कुश लाग्यो, कसरी नेपालका राजनीतिक घटनाहरूमा बाहिरी प्रभाव भयो, नेपालभित्रै पनि के कस्ता घटनाहरूबाट राजनीतिक परिवर्तनहरू हुँदै आजको अवस्था आयो, संविधान घोषणाको कुरा के थियो, यो संविधानका राम्रा नराम्रा पक्षहरू के थिए, समावेशी राज्यको जुन अवधारणा अहिले नेपालको राज्यले अवलम्बन गरेको छ त्यसको स्थिति के छ, त्यो स्थिति कसरी पैदा भयो, यावत जो राजनीतिक घटनाक्रमहरू छन् ती सबै कुराहरूलाई समेत पनि त्यहाँ प्रस्तुत गर्ने यो खालको एजेन्डा मेरो हो। सिमानाको कुरा त्यहाँ छ, कसरी हाम्रो सीमाङ्कन भयो र कसरी सिमानामा अहिले पनि हाम्रो समस्या छ। जो अघि मैले भारतीय आन्तरिक सुरक्षा र सिमाना रक्षामा नेपाली रगत बगेको कुरा उठाएँ, त्यो कुराको लाक्षणिक अर्थ नै त्यही थियो। एकातिर हामी भारतको सीमा रक्षामा आफ्नो रगत पसिना बगाइरहेका छौँ, ज्यान गुमाइरहेका छौँ, अर्कातिर त्यही भारतले चाहिँ हाम्रो सिमाना चाहिँ हस्तक्षेप गर्ने जस्तो कुराले हामीलाई पीडित गराइरहन्छ। र अहिले पनि जो 1806 जुन किलोमिटर दक्षिणतर्फ भारतसँग हाम्रो सिमाना जोडिन्छ, उत्तरतिरको 1111 किलोमिटर हो, त्यो सीमाङ्कन कार्य हाम्रो सफलतापूर्वक धेरै पहिला सम्पन्न भइसकेको छ, तर दक्षिणतिरको सीमाङ्कन कार्य अहिले पनि हुन सकेको छैन। र पछिल्लो कालमा यो सुस्ताको कुराले, कालापानीको कुराले, लिम्पियाधुराको कुराले र भर्खरै चाहिँ भारतको 370 आर्टिकललाई समायोजन गर्ने क्रममा जारी गरेको जुन राजनीतिक नक्सा हो, त्यो नक्साको कारणले दुवै देशको सीमाको कुराको तीव्र प्रतिक्रिया हाम्रो देशभित्र छ। कुनै न कुनै रूपमा त्यो कुरालाई म उठाउँछु। सँगसँगै जुन एउटा सांस्कृतिक र धार्मिक हिसाबले भारत र नेपालको एउटा अन्तर्क्रियात्मक सम्बन्ध छ, सहअस्तित्वको स्थिति छ, त्यो स्थितिलाई पनि भारतले नेपालको सन्दर्भमा पुनर्विचार गर्नुपर्छ र त्यो गरेपछि मात्रै पूर्वीय जो दर्शन र संस्कृति छ त्यो संस्कृतिले चाहिँ पाश्चात्य दर्शन र संस्कृतिसँग प्रतिरोध लिन सक्ने सम्भावना हुन्छ र त्यसको लागि नेपाल र भारतको बिचमा सहकार्य हुनु जरुरी छ। धार्मिक संस्थाहरूको बिचमा, सामाजिक संस्थाहरूको बिचमा एउटा हदमा राजनीतिक तहमा पनि त्यो समझदारी हुन सक्दा मात्रै क्षेत्रीय रूपमा भारतको भूमिका प्रभावकारी हुने र उसको साख र प्रतिष्ठा पनि ग्लोबल्ली बढेर जाने, योतिर पनि भारतले सोच्नुपर्छ। यो विषय पनि त्यहाँ उठोस् भनेर मेरा यहाँ नेपालका मित्रहरूले मलाई फिडब्याक दिएका छन्। भाइहरूको यो प्रश्नले पनि मलाई अझ थप हौसला दिएको छ। निश्चय नै यी सबै कुराहरू म त्यहाँ उठाउनेछु। मेरो आधी घन्टाको प्रस्तुतिपछि आधी घन्टाको अन्तर्क्रिया त्यहाँ हुन्छ, त्यो बेला पनि यी विषयहरू पक्कै पनि उठ्छन् भन्ने मलाई लाग्छ। किनभने गत वर्ष देहरादुनमा म एउटा प्रस्तुतिलाई लिएर उत्तराखण्ड गएको थिएँ। त्यहाँ पनि उनीहरूले नेपालले हामीमाथि ठुलो जहिले पनि दुःख दिन्छ, सुरक्षा बिगारिदिन्छ, माओवादी उचालेर हामीलाई खन्याइदियो सम्म भने। त्यसपछि मैले उनीहरूलाई भनेको थिएँ यो तपाईँहरूको बुझाइ रहेछ, तर हाम्रो बुझाइ त के छ भने माओवादी भारतबाट नेपालमा आयो भन्ने छ। यसरी दोषारोपण गरेर समस्याको समाधान हुँदैन। एउटा हदमा सहकार्य अपेक्षित र वाञ्छित होला, तर अर्को हदमा चाहिँ अवाञ्छित पनि हुनसक्छ। नेपाललाई खुला सिमाना राख्नाले, नेपालमा यस्तो खालको अवाञ्छित राजनीतिक गतिविधि गर्ने वातावरण दिनाले अन्ततः भारतको सुरक्षामा नै चुनौती हुन्छ। अब आतङ्कवादी गतिविधिलाई चाहिँ बढावा मिल्छ। त्यसकारण सीमालाई रेगुलेट गरौँ न, यसलाई चाहिँ डिमार्केट गरौँ, त्यसपछि रेगुलेट गरौँ, अनुगमनको प्रणाली अवलम्बन गरौँ।
तर कतिपय मान्छेले सिमानामा काँडे तार लगाउनेदेखिका कुराहरू पनि उठ्न थाले। त्यो विषयमा पनि विषय प्रवेश गर्नुहुन्छ तपाईँले, किनभने यसको दीर्घकालीन समाधान नभएसम्म त फेरि पनि बल्झिरहने विषय नै भयो यो।
अब सिमानाका अनेक विधिहरू छन् होइन। स्थिर सिमानाको सिस्टम हुन्छ, फ्लक्चुएट सिमानाको स्थिति हुन्छ, डिमार्केसनको स्थिति हुन्छ, वाल लाउने कुरा हुन्छ, काँडीतार लगाउने कुरा हुन्छ। जस्तो उत्तर कोरियाको कुरा गऱ्यो भनेदेखि उत्तर कोरियाले दक्षिण कोरियातिर हेर्न पनि हुँदैन, दक्षिण कोरियाले उत्तरतिर 38 प्यारलल भन्छन् त्यहाँको एउटा सिमाना संसारकै सबभन्दा सेन्सिटिभ र सुरक्षाको दायरामा रहेको सिमाना भन्ने छ। अब मेक्सिको कुरा भर्खरै अमेरिकाको सन्दर्भमा हामीले सुन्यौँ। अब अमेरिका जस्तो विकसित मुलुकले मेक्सिकोमा वाल लगाउने भन्ने कुरा लिएर आएर त्यही एजेन्डामा चाहिँ ट्रम्पले त्यहाँ चुनाव पनि जिते। एउटा राष्ट्रवादी धार चाहिँ ग्लोबल्ली ब्रेक्जिटको कुरा त्यही हो युकेको, र ट्रम्पको कुरा त्यही हो, मोदीको विजयको कुरा पनि त्यही हो। अब हाम्रो चाहिँ के हो त भन्ने कुरा आयो। हाम्रो नेतृत्व के छ भने भित्रभित्र एउटा कुरा गर्छ र मूलत ऊ बेइमानी छ। बौद्धिक वर्ग चाहिँ हैसियतको छैन, पार्टीको कार्यकर्ता मात्रै छ, उसले हैसियतमा रहेर केही पनि विचार व्यक्त गर्दैन। एउटा सुरेन्द्र के.सी करार त केही पनि नहुने भयो। तर यी सबै कुराहरूले गर्दाखेरि दुईवटा कुरा म त्यहाँ उठाउँछु। अहिले जो एमसिसीले गर्दाखेरि ठिक त्यसरी नै नेपालमा अमेरिकाको बदनामी बढेको छ, जसरी भारतको यो नीतिले गर्दाखेरि तारन्तार भारत विरुद्ध हुन्छ नेपालमा। एकातिर भारतको यहाँ ठुलो लगानी हुनु, विकास निर्माणमा उल्लेख्य सहयोग गर्नु, अर्कातिर तीव्र नेपाली जनताले भारतको विरुद्धमा चाहिँ आवाज दिइरहनु, यो त कसैको लागि पनि राम्रो भएन नि। त यस्तो किन हुन्छ भन्ने कुरा म त्यहाँ उठाउनुवाला छु। सिद्धान्त त यो किन हुन्छ? किनभने यो भारत विरुद्ध भनेको त प्रतिक्रिया मात्रै हो, भारत विरुद्धको पछाडि त कारण छ। कसैलाई पनि बौलाकुल टुकेर त यो गरिरहेको हुँदैन। त यो कारणलाई हामीले चाहिँ रोक्नुपर्छ र कारण बिना समाधान हुँदैन। डायग्नोसिस बिना त सुई मात्रै हानेर त कुनै बिरामी त निको हुँदैन। त्यसकारण कारणको खोजीको लागि म त्यहाँ प्रश्न उठाउँछु, भारतीय बौद्धिकहरूसँग म त्यहाँ यसमा विचार आदान प्रदान गर्छु। अब हेर्नुपर्छ त्यहाँ कति चाहिँ हामी सार्थक हुन्छौँ, के के कुरालाई हामी एजेन्डाको रूपमा त्यहाँ उठाउन सक्छौँ, त्यो चाहिँ फर्केर मात्रै आएर म भन्न सक्छु, अहिले म भन्न सक्दिनँ।
जस्तो हिजो बेलुका मात्रै हामीसँगको अन्तर्वार्तामा तपाईँले के भन्नुभयो भने अब म कुरा मात्र गर्ने होइन, फिल्डमै आउँछु, कतै कतै राजनीतितिर जाने खालको सङ्केत पनि तपाईँले गर्नुभएको थियो। त्यसमा अब भनौँ न, नेपालमा राजनीति गर्नलाई कतै न कतैबाट भारतको कृपा आशीर्वाद सम्बन्ध हुनपर्ने, त्यो तपाईँको भ्रमणले उयो दालमै कुच कालाई भने जस्तो भित्री पनि अर्थ केही छ कि भन्ने शङ्का गर्न पाउँछौँ हामी।
होइन, एकदम छैन। यो अन्तर्राष्ट्रिय गोष्ठी हो, यो राजनीतिक छैन। यो अन्तर्राष्ट्रिय गोष्ठीमा राजनीतिक विषयहरू आउँछन्, किनभने राजनीतिभन्दा पर केही पनि चिज हुँदैन।
तर यसको पछाडि त्यस्तो कुनै एउटा रणनीतिक र सामरिक अथवा राजनीतिक ध्येय छैन, इन्टायरली एकाडेमिक हो।
किनभने सुरेन्द्र केसीले राजनीतिमा आउने घोषणा गर्नु अनि लगत्तै इन्डिया जानुले त फेरि शङ्का गर्न पाइने नि होइन त?
नो, यो त ज्यान अब यो त्यो जुनको यो एपोइन्टमेन्ट हो, जुनको 6 महिना अगाडिको यो प्रोजेक्ट हो।
ए
अब अहिले त खालि 6 महिना अगाडि म यसमा पेपरमा तयारीमा लगाइरहेको थिएँ, ग्लोबल्ली मानिसहरूले यसमा पेपर तयारी गर्नु पर्यो। आज चाहिँ हुन मात्रै लागेको हो यो, यसको योजना त आजको होइन, जुनको योजना हो यो।
हजुर,
यो तपाईँ अहिले जानुभएको सम्मेलनमा नेपाल र भारतको सम्बन्धमा चाहिँ कतिको आयामहरू थपिन्छ? 1 2 3 भन्ने।
होइन, 1 2 3 म जस्तो भनौँ न, सिमानाको कुरा भयो, धर्मको कुरा भयो, होइन, संविधानको कुरा भयो। यी किनभने कन्टेम्पोरेरी पोलिटिकल जोर्नी भनेको छ। पोलिटिकल जोर्नी भन्ने बित्तिकै त जन्मेदेखि नेपाल राष्ट्र पोलिटिकल जोर्नी भन्यो, हिस्ट्री एन्ड पोलिटिकल जोर्नी भनेपछि त नेपालको नामै कसरी रह्यो भन्ने कुरा मैले त्यहाँ उठाएको छु। नेपाल कति पुरानो छ भन्ने कुरा त्यहाँ उठाएको छु। नेपालको भारतीय डकुमेन्टमा कहाँ कहाँ उल्लेख छ भन्ने कुरा पनि मैले उठाएको छु। यो देश कसरी बनेको भन्ने कुरा पनि उठाएको छु। हिस्ट्री भनेको चाहिँ त्यो हो। त्यसपछि पोलिटिकल जोर्नी भनेको चाहिँ जस्तो अब कसरी भीमसेन थापाको चाहिँ अवसान भयो, कसरी राजनीतिक अस्थिरताहरू यहाँ गुज्रे, कसरी राणा शासनको उदय भयो, कसरी 7 सालको क्रान्ति भयो, कसरी दिल्ली सम्झौता भयो, दिल्ली सम्झौतामा भारतको चाहिँ के संलग्नता र भूमिका रह्यो, त्यसपछि के भयो, राजा महेन्द्रले 17 सालको कदम कसरी चाले, अनि पञ्चायत विरुद्धको सङ्घर्ष कसरी भयो, कसरी मानिसहरू शहीद भए, 47को परिवर्तन कसरी भयो, माओवादीको जनयुद्ध कसरी आयो, त्यसमा 17,000 मान्छेको ज्यान कसरी गयो, 63को आन्दोलन कसरी भयो, हरेक आन्दोलनमा भारत किन जोडियो, यो सबै कुराहरूको जोर्नी चाहिँ त्यहाँ छ। ती विषयहरू त्यहाँ उठ्छन्।
जस्तो अरू भेटघाटको कार्यक्रमहरू केही छ कि छैन? त्यो एउटा कार्यक्रम भयो, उच्च स्तरीय भेटघाट त्यहाँका राजनीतिक नेतृत्वसँग, अरू त्यस्तो केही कार्यक्रम छ तपाईँको?
अब महाराष्ट्रमा भएको हुनाले त्यहाँको राज्यपाल चाहिँ कोशियारी हामी नेपालीहरूलाई चिन्ने नै हुन्, व्यक्तिगत रूपमा मेरा मित्र पनि हुन्। अब त्यहाँ संयोग मिल्यो भने उहाँसँग चाहिँ भेट हुन्छ कि भन्ने मलाई लागिरहेको छ। अब अरू मेरो राजनीतिक भेटघाट त्यहाँ केही पनि हुँदैन।
जस्तो नेपाली समुदाय।